अध्यक्ष जितेर आवन, सहकारी ठगेर आएको होइन साथी, सिंहदरबार जलाएर आएको होइन, जनतासँग सङ्घर्ष गरेर आएको। दमका साथ भन्छु, यदि त्यो दम छ तिमीहरूसँग भने, अहिले पनि दम छ भने सिधै स्पष्ट कुराका साथमा भन्छु तिमीहरूलाई, दम छ भने तिम्रो अध्यक्षलाई, तिम्रो सभापतिलाई, तिम्रो गृहमन्त्रीलाई म सांसद हो, संसदमा जवाफ दे भन। छ दम?
भारतमा गएर आधा सिए, जापानमा आएर आधा सिए, नेपालमा हुँदा गाँजाको कुरा, जापान आएपछि गाँजाको कुरा देख्यौ होइन, देख्यौ होइन? जापानको तरक यही हो साथी, पिउने र नपिउने बिचको, जाँड खाने र नखानेको फरक।
म जस्तो अरू दुई तिनजनालाई घरको नोकर होइन क्या गोर्खामा चाहिँ तँलाई हलिराख्थेँ क्या म महिनाको 50,000 दिएर के।
सो हेलो गाइज, इन्ट्रो त हेरिहाल्नुभयो। सो आजको भिडियोमा हामी ज्ञानेन्द्र शाहीको लेटेस्ट कन्ट्रोभर्सीको बारेमा सबै छलफल गर्न गइरहेका छौँ। भिडियोलाई लाइक गरेर हेर्न बस्नुहोला। सबैभन्दा पहिला ज्ञानेन्द्र शाहीले आफ्नो भर्खरैको लाइभमा जापानमा हुँदा भनेको कुरा सुनौ।
जनताको प्रतिनिधि हो, तिम्रो घन्टेलाई 421मा स्टप गरे हो जुम्लामा। कुरा गर्छौ, जहाँ गयो हल्ला गरे छ, लफडा। ल हिम्मत छ, जापानमा छु म, जापानमा कति छौ सब जम्मा आऊ, भोलि विरोध गर्न आऊ, ल म फेस गर्छु। सक्छौ? छ तिम्रो दम? आज खै त तिम्रो खगेन्द्र सुनारलाई अगाडि राखेरै ठोकियो त, खै कहाँ थियो दम छ तिमीहरूको? सामाजिक सञ्जालमा कराएको छ, मान्छेलाई तपाईँको भ्रमित पारेको छ, दुनियाँ गरेको छ, के छ? हेर आयो अर्को मेरो कथावाला, को आउँछ? वडा अध्यक्ष जितेर आवन, सहकारी ठगेर आएको होइन साथी, सिंहदरबार जलाएर आएको होइन, जनतासँग सङ्घर्ष गरेर आएको। दमका साथ भन्छु, यदि त्यो दम छ तिमीहरूसँग भने, अहिले पनि दम छ भने सिधै स्पष्ट कुराका साथमा भन्छु तिमीहरूलाई, दम छ भने तिम्रो अध्यक्षलाई, तिम्रो सभापतिलाई, तिम्रो गृहमन्त्रीलाई म सांसद हो, संसदमा जवाफ दे भन। छ दम? छ? ल जवाफ दे भन। त्यो भएन क्लियरका साथ भन्छु। र अब अरू यो सडक छापहरूका अगाडि लागेर केही हुनेवाला छैन, यिनीहरूको कामै त यो भुक्ने हो। र अहिले म स्पष्ट अहिले के भन्न आएको हो भने क्लियरका साथ, र जापानमा म सुरक्षित छु, जापानमा भोलि पनि भव्य कार्यक्रम हुन्छ, आज पनि भव्य कार्यक्रम भएको छु, स्पष्टका साथ भएको छ। र म जेल तोडेर जेल भागेर आएको होइन, यो कुरा याद गर तिमीहरू है, यो याद गर, दिमागमा डाल टाउको भित्र। म तिमीहरू जस्तै खराने ग्याङ, सहकारी ठगहरूको ग्याङ, गैँजडीहरूको ग्याङ र त्यस्तै आक्रमण गर्नेहरूसँग लडेर आएको। कर्णालीमा मेरो मान्छे मारेपछि, कर्णालीमा एकजना मान्छे भिरमा अट्किएर मरेपछि प्रश्न सोध्न पाउने मेरो अधिकार हो, म सोध्छु, देशको गृहमन्त्रीलाई सोध्छु, सुदनलाई अगाडि राखेर सोध्छु गृहमन्त्रीलाई, को हु is this यार, एउटा ऊ सांसद हो, हामी पनि सांसद हो, अगाडि राखेर सोध्छु, प्रश्न सोध्न नपाइने हो तिमीहरूको। त्यो भावनालाई अहिले पनि म भन्छु। र जहाँ छौ, जुनसुकै ठाउँ छौ, दारू खाएर हिँड्नलाई तिमीहरूको 4 जना श्रीमतीको पोइ होइन म, बुझ्यौ? स्पष्टका साथ यो अहिले जुन हल्ला फैलाएका छन्, म अहिले यति मात्र भन्न आएको थिएँ तपाईँलाई। के भन्न आएको थिएँ भने, जसरी यो जापानमाथि हामीमाथि आक्रमण गरे भन्ने कुरा भएको छ, हामी स्पष्टका साथ, स्पष्ट मर्यादाहीन भन्दो रहेछ एउटा, सहकारी ठगेर जेलबाट भाग्ने चाहिँ मर्यादा पालक, गाँजा खाएर सिंहदरबारमा आगो फुक्ने चाहिँ मर्यादा पालक, अनि तिमी घन्टेहरूले मान्छेलाई हुँदै नभएको आक्रमण भयो भनेर तिमीहरू हल्ला फैलाउनेहरूलाई जवाब दिँदा चाहिँ हामी असभ्य, सभ्य हो, हामी सभ्य हो।
उहाँले त्यस्तो भनेपछि उहाँसँगै जापान गएका खगेन्द्र सुनारले के भन्नुभएको छ त्यो हेरौँ।
भारतमा गएर आधा सिए, जापानमा आएर आधा सिए, नेपालमा हुँदा गाँजाको कुरा, जापान आएपछि गाँजाको कुरा देख्यौ होइन, देख्यौ होइन? जापानको तरक यही हो साथी, पिउने र नपिउने बिचको, जाँड खाने र नखानेको फरक। नेपालको संसदमा उभिँदै गर्दा हामी पक्ष र प्रतिपक्ष हौँ, तर यो अन्तर्राष्ट्रिय मञ्चमा उभिँदै गर्दा तेरो र मेरो भन्ने कुरा बिर्सिनुपर्छ। नेपाल एक हुनुपर्छ, नेपाली एकतिर उभिनुपर्छ। तर एकजना साथीले आफ्नो मर्यादा पनि बिर्सिएर हाम्रो पार्टीका साथीहरूलाई, हाम्रो पार्टीका नेतृत्वहरूलाई हुनै नहुने तछाड मछाड बोलेको हामीले सुनेका छौँ। त्यहाँ तपाईँहरू कहीँ कतै आत्तिनुपर्ने वा हामीले जवाब दिनुपर्ने केही छैन। जसको एक सिट पनि छैन, जसले एक सिट जितेर आएको छ, जसको प्रस्तावक बसिने मान्छे छैन, जसको समर्थक बसिने मान्छे छैन, ती मान्छेले यो देशको दुई तिहाई बहुमत प्राप्त गरेको जनतालाई हेप्नुपर्ने मैले कुनै पनि कारण देख्दिनँ। त्यो भन्दै गर्दा तपाईँले कहीँ कतै खिन्न मन पार्नुपर्ने, हामीले बदमासी गरेका छौँ कि, हामीले नराम्रो गरेका छौँ कि भन्ने पनि तपाईँलाई कहीँ कतै लाग्न त्यो मान्नु पर्दैन। हामीले बार बार भनेका छौँ, हामीले यस्तो खालको कार्यक्रममा हामी बसेर हामीले जुस खाएको कुरा आउला, तर घुस खाएको कुरा आउँदैन। हामीले देशमा बदमासी गरेका छैनौँ। यति मात्र मैले हिजो एकजना साथीको राति लाइभ यसो हेरेको थिएँ। मलाई आधा पढेको मान्छेहरूसँग यति धेरै डर लाग्छ, जसलाई कुनै ज्ञान बारेकै नाम मात्रै ज्ञान भएर हुँदैन, नाम मात्रै ज्ञान बहादुर भएर हुँदैन, जसलाई कुनै ज्ञान छैन, जसलाई कुनै थाहा छैन, ती मान्छेहरूलाई हामीलाई क्लास दिन जरुरी छैन। मैले यसो चिने, त्यो साथीले कहाँ पढेको रहेछ, कहाँबाट आएको रहेछ। मैले हिजो यसो हेरेँ, त्यो साथीको उसको तरिका हेरेँ, कम्तीमा चाहिँ त्यो विकट ठाउँमा गएर जनता झुक्काएर बालेन्द्र शाहलाई प्रधानमन्त्री बनाउन म पनि जाने हौँ, म किन भोट हाल्या भनेर त्यहाँ गएर जनता झुक्काएर आएर फोन नटिप्ने ठाउँमा गएर जनता झुक्काएर आएर अहिले हाम्रो प्रधानमन्त्रीलाई म गाली गरेको छु, अहिले हाम्रो सभापतिलाई भन्नु छु। मेरो एउटा मात्र चुनौती छ, त्यस्ता साथीहरू काठमाडौँ आएर चुनाव लड्नु, हामी जस्तै नेपालको सहरबाट चुनाव लड्नु, फोन टिप्ने ठाउँबाट चुनाव लड्नु, फोनै नटिप्ने ठाउँमा डाँडाभन्दा पल्तिर गएर म पनि बालेन शाह भने मै हुँ भन्नुभयो। कतिपय ठाउँमा उहाँले कालो चस्मा देखाएर गाउँमा नचिनेका मान्छेलाई कालो चस्मा देखाएर अलिअलि दारी मै हो बालेन शाह भनेर चाहिँ उहाँले भोट मागेर झुक्काएर आउनु भएको हो। धेरै ठाउँमा गएर खगेन्द्र सुनारले मलाई भोट हाल्नु भनेको छ भन्ने यस्तै भिडियो लगेर देखाएर यस्ता झुक्काएर आएका उरुन्ठ्याउलाहरूले गाँजा खाएर राजाका कुरा गर्नेहरूलाई।
यो हेरेपछि अघि ज्ञानेन्द्र शाहीले इङ्ग्लिस बोल्ने र विदेश गएकाहरूलाई मनपरी भन्नुभएको थियो, त्यसको रिप्लाई दिँदै फिटमिनले आफ्ना भनाइहरू राख्नुभएको छ, त्यो पनि सुनौ।
फेरि आज के भनिन्छ भन्दा इङ्ग्लिस बोल्ने भएदेखि अमेरिकामा बसेर अनि गोराको चाहिँ चाक धोएर बस भनेर भनेछ कि होइन। यहाँ सुन्यो ज्ञाने, सबै तेरै जस्तै औकात, तेरै जस्तो खुबीको, तेरै जस्तो हैसियतको मान्छे हुँदैन है। तैँ जस्तो नक्कली सिए सबैजना हुन्न के। यदि तँ अहिले एउटा भागेले अथवा एउटा तँ चाहिँ जुम्लाको जनतालाई चाहिँ ढाँटेर तँ अहिले चाहिँ के अरे एउटा चाहिँ जे भए पनि सांसद भइस होइन, यदि तँ सांसद हुन्थेन भने क्या, तँ सांसद हुन्थेन भने होइन, तँ जस्तो अरू दुई तिनजनालाई घरको नोकर होइन क्या ओए, गोर्खामा चाहिँ तँलाई हलिराख्थेँ क्या म महिनाको 50,000 दिएर के। त्यति खुबी छ क्या अमेरिकामा फिटमिनको क्या है। सबैजना मलाई तैँले तेरो जस्तै हुतियाएर तँ जस्तै त्यो इन्डियातिर गएर चाहिँ एउटा चाहिँ नक्कली एउटा चाहिँ एसएलसीको सर्टिफिकेट बनाएर होइन, तँ जस्तो फुर्ती गरेर चाहिँ तँ जस्तो एउटा चाहिँ इन्डियन आर्मीको चाहिँ अडिट गर्ने काम गर्यो, यो गर्यो त्यो गर्यो, नासाले चाहिँ मलाई चाहिँ के अरे फ्रीमा पढ्नलाई छात्रवृत्ति, तँ जस्तो हुतियार तँ जस्तो गफाडी मान्छे होइन क्या हामी गोर्खाली भनेको क्या। यति कुरा बुझ के, तँ जस्तोलाई होइन, तँ जस्तो अरू दुई तिनजनालाई के नोकर त मलाई भित्र त तँ त चल्दैन होइन, तँ जस्तो दुई तिनजनालाई नोकर राखेर महिनाको 50,000 के, महिनाको 50,000 दिने गाँडमा दम बोकेर अमेरिकामा बसेको छ क्या फिटमिन के। मलाई ठुलो कुरा गर्छ साला। आज एउटा के एउटा चाहिँ मान्छे फटा बोला त के अरे सांसद भएको थियो होइन, तैँले आफ्नो औकात बिर्सेछस् के मुला। गोर्खाली त्यस्तो होइन, तैँले बल्ल चामलको भात त काठमाडौँ आएर देखेको क्या। हामी भनेको धानको बारी नै बारी, खेतै खेत भएर दसौँ पन्ध्रौँ हलको चाहिँ मेला भएर चाहिँ बसेको चाहिँ गोर्खालीको छोरा हो। सबैजनाको औकात यस एउटै हुँदैन मुला। सबैजना विदेश जाने बित्तिकै भाँडा नै धुन्छ के अरे, सबैले चाहिँ अरूको गोराको चाहिँ चाखै धुन्छ। तैँले देखेको त्यही हो, एकचोटि अमेरिका आएर देखा न तेरो हैसियत छ भने। ठुलो कुरा गर्छ म्या पक्का।
र उहाँलाई यति धेरै आरोपहरू आएपछि ज्ञानेन्द्र शाहीले आफ्नो प्रतिक्रिया दिनुभएको छ। उहाँले भन्नुभएको छ, जापानको रक्सी पनि कडा रहेछ। वर्षौंदेखि मनमा लुकाउन खोजेका केही सत्य कुरा पनि मुखबाट फुत्त निस्किएछन्। जति लुकाउन खोजे पनि सत्य त लुक्दो रहेनछ। सहकारी ठगलाई ठग नै भनिएछ, गजडी ग्याङलाई गजडी ग्याङ नै भनिएछ, खराने ग्याङलाई खराने ग्याङै भनिएछ, टिओबी ग्याङलाई टिओबी ग्याङ नै भनिएछ। नोट, खाँदै नखाएको रक्सी पनि लागेछ। ल, विश्वभरिका बेरोजगार केटाहरू हो, आज तिमीहरूको डलर टन्नै झर्छ। जति रोस्ट गर्न मन छ गर, जति स्ट्याटस लेख्न मन छ लेख। आज त कन्टेन्टको कमी छैन, पैसा पनि राम्रै कमाइ हुन्छ। नेपाल जाने भाडा पनि मलाई जुटाइदेऊ है केटाहरू। र उहाँले खगेन्द्र सुनारलाई पनि रिप्लाई दिनुभएको छ। उहाँले भन्नुभएको छ, काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ। सत्य बोल्न कहाँ सजिलो छ र? यदि सत्य बोल्न सजिलो हुन्थ्यो भने सबैले बोल्थ्यो होला। र यति भन्दै आजको भिडियो यहीँ एन्ड गर्छु। हजुरहरूलाई मन पर्यो भने सबैजनाले लाइक गरेर सपोर्ट गर्नुहोला। Thanks for watching.